अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
भन्छिन आमा सुनौ है सबैले, सुनौ है सबैले, दिदी बहिनी लैलै गाउँघरका सबैले, स्वस्थ जीवन स्वस्थ परिवार, स्वस्थ परिवार लैलै हरेक बार खौना खाना चार। सन्देशमूलक स्वस्थका कुरा, स्वस्थका कुरा, हरेक हप्ता लैलै नछुटाई सुनौ त, स्वस्थ जीवन स्वस्थ परिवार, स्वस्थ परिवार लैलै हरेक बार खौना खाना चार।
नमस्कार। प्रदेश 3 रसुवाका रोसिका तामाङ र सरस्वती तामाङलाई भन्छिन आमा सम्बन्धी यो मिठो गीतका लागि धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको दशौं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँबस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आज दशौं भाग। यहाँसम्म आइपुग्दा हामीले त्रिवेणीको नियमित कथासँगै 1000 दिने आमा र बच्चाका सवालका विभिन्न विषयहरूमा छलफल गर्यौं। आउनुहोस्, आजको भागमा हामी त्रिवेणीको कथासँगै अहिलेसम्म छलफल गरेका यिनै विषयवस्तुलाई सार संक्षेपमा सम्झ्यौं।
लैलै हरेक बार खौना खाना चार। भन्छिन आमा सुनौ है सबैले, सुनौ है सबैले, दिदी बहिनी लैलै गाउँघरका सबैले, स्वस्थ जीवन स्वस्थ परिवार, स्वस्थ परिवार लैलै हरेक बार खौना खाना चार।
श्रोता, भन्छिन आमामा पहिलो भागदेखि दशौं भागसम्म आइपुग्दा हामीले परिवारको योजनामा दम्पतिको समान भूमिका, पहिलो गर्भधारणका लागि उपयुक्त उमेर, आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरू, परिवारको समग्र विकासका लागि परिवार नियोजनको योगदान, महिनावारी सरसफाई, पानी शुद्धिकरण, गर्भ अवस्था विशेष अवस्था एवं गर्भ अवस्थामा पोसिलो खानाका बारेमा छलफल गर्यौं। यी छलफलसँगै हामीले त्रिवेणीको धारावाहिक नाटक श्रृङ्खला पनि सुन्दै आएका छौं। यहाँसम्म आइपुग्दा त्रिवेणीको कथा कसरी अगाडि बढ्यो त? आउनुहोस्, सुरुवातमा यो सामग्री सुनौ। त्यसपछि हामी भन्छिन आमामा अहिलेसम्म भएका छलफलका सार संक्षेप लिएर आउनेछौं।
मान्छे जन्मिन्छ, घर आँगन र पाखा पखेरोमा खेल्दै हुर्किन्छ अनि समयको रफ्तारसँगै लतारिन्छ। हाम्रै ठाउँमा पनि हेरौँ त, हिजो सँगै भएका दौतरीहरू अहिले कोही कता छन्, कोही कता छन्। त्यसैले समय आफै फेरिन्छ र त्यो सँगै हामी पनि फेरिन कर लाग्छ। शीतलपाटीको कथामा कुसुम र सञ्जय सानैदेखि खेल्दै हुर्के, पछि उनीहरू साथी भए, मन मिल्यो, प्रेम गर्न थाले, जीवन काट्न मन लाग्यो, बिहे गरे। आखिर कथा व्यथा भन्नु पनि मान्छेकै भोगाई त रहेछ। मान्छे जता जान्छ कथा उतै लाग्दो रहेछ। सञ्जय र कुसुम भागेर सञ्जयको फुपूको घर त्रिवेणी पुगे र हाम्रो कथा उनीहरूसँगै त्रिवेणी पुग्यो।
भनेपछि लीलावती दिदीकी छोरी हौ त तिमी? अनि कसैलाई खबर छ कि छैन त तिमीहरू भागेर आएको?
छैन फुपू, कसलाई खबर गर्नु र? उनको घरमा खबर गर्ने कुरो भएन। आँगन पोलेर बिहे गर्ने योजनाहरू उहाँहरूको। अब हाम्रो बाको त अब तपाईँलाई थाहा छँदैछ।
तेरा बाको रिसको त के कुरा गर्नु र?
ओहो दाइ, खोइ ढोक गरौँ।
ल ल ल ल, भाग्यमानी भएस्।
अनि उहाँलाई के भन्नुपर्छ?
खै त अब के भन्नुपर्छ?
उहाँलाई सोध, उहाँलाई।
ए भाउजू नमस्कार।
नमस्ते बाबु।
कसरी थाहा पाइस्?
त्रिवेणीमा सञ्जय र कुसुम पुगेपछि अरूका कथाहरू पनि जोडिए।
यतिको कुरा चपाउँदा पनि नबुझौँला त नि मैले।
खत्रै होस् यार, खत्रै।
जाँदा जाँदै बाटोमा उनीहरूले द्रोणले रक्सी खाएर घरमा हल्ला गरिरहेको सुने र त्यहाँ गए।
के को हल्ला हो सञ्जय? को हल्ला गर्ने?
ए द्रोण दाइ होला नि, त्यो उनकै घर हो कि रे?
किन यसरी हल्ला गरेका त यति बेला? हेर त 8 बज्न लागिसक्यो।
रक्सी खाएका होला नि।
हेर बिचरा श्रीमतीलाई टेन्सन।
त्यही त नि।
हेर त बच्चाको बिजोग बिचरा।
मर्छु।
एकैछिन है, होइन आज अति गरेछन् कि क्या हो दोर्ने दाइले? एकैछिन है।
को आयो? जो आउँछ मजाले पचाउँछ क्या यो जोड्नेले।
द्रोण दाई,
को हो?
म हुँ, किन यति बेला हल्ला गरेर बस्नु भयो?
को म?
अब चिन्नुभयो?
ओहो, यो मेरो हिरो, मेरो सञ्जय दत्त पो रहेछ त यो। आइज आइज, बस।
सञ्जयले पहिले नै त्रिवेणीमै उमा फुपूको घरमा बसेर पढेको भएर यता उनको चिनजान पनि राम्रै छ। त्रिवेणी आएकै भोलिपल्ट सञ्जयले कुसुमलाई लिएर हेड सरलाई भेट्न गए। त्यहाँ विद्यालयमा पढ्ने विमलाको कथा जोडियो। पढ्दा पढ्दै छोरी रोइछे भनेर विमला विद्यालयबाट घर फर्कनु पर्यो। छोरी जन्मेपछि सम्पर्कविहीन भएका विमलाका श्रीमान अझैसम्म सम्पर्कमा छैनन्। विद्यालयबाट फर्केर छोरीलाई स्वास्थ्य संस्था लगिन्। दुःख पर्दा सबैलाई जस्तै उनलाई पनि आमाको याद आयो होला र फोन गरिन्।
हेलो, सन्चै हुनुहुन्छ आमा? बुवा कता हुनुहुन्छ? ए अँ, नानी त सुतिसके। औषधि दिएको छ आमा, खानपिनमा ख्याल पुर्याउनु भन्छ, त्यही त हो। पैसा त आज दिदीले दिनुभयो 200 रुपियाँ। तिर्न पर्दैन भन्दै हुनुहुन्थ्यो भन्न त। छैन, केही पिर गरेको छैन। हुन्छ हुन्छ, ल ल।
एउटै धरतीमा पनि कतै रात कतै बिहानी भने जस्तै सबैका जीवनका आआफ्नै कहानी। एउटै कोखबाट जन्मेका दिदी र बहिनी सपना र कुसुमको जीवनको संयोग नै निकै अनौठो। यता बहिनी कुसुम वैवाहिक जीवनमा बाँधिँदै गर्दा उता सपना वैवाहिक जीवनबाट अलगिँदैछिन्। श्रीमानको यातना खप्न नसकेर सम्बन्ध विच्छेद गर्ने तर्खरमा रहेको बेला आफू गर्भवती भएको थाहा पाइन्।
दाइ, बाउ छोरा उतापट्टि छन्, म यहाँ पर्खिरहेको छु। अँ भन,
हेर्न, पेटमा बच्चा बसेछ भने।
के भन्छ यसले?
हो भने, आज चेक गराएको त बच्चा रहेछ।
यत्रो वर्षसम्म ख्याल गर्ने मान्छेले लास्टमा झन् के गरे कि त?
त्यही त,
कतिको भएछ?
1.5 महिना भइसकेछ भने। म त कमजोरीले जिउ गलेको होला भनेर वास्तै गरिनँ। अहिले पो महिनावारी किन भएन भनेर चेक गराएको त।
ए, अनि अब के गर्छिस् त?
यता त्रिवेणी सहकारीको दुग्ध संकलन केन्द्रमा काम गर्ने किरण र त्यसै सहकारीमा बचत उठाउने काम गर्ने अञ्जना बीचमा निकै आत्मीय सम्बन्ध छ।
12 हप्तासम्मको त फाल्तु भनेर फाल्दै हुन्छ क्या।
अलिकति समय हुने बित्तिकै उनीहरू गफ गरेर बस्छन्। अञ्जना पनि किरणसँग निकै रमाउँछिन्।
अनि खानपिन भयो?
तर त्यसै सहकारीका व्यवस्थापक रूपेशले भने
तपाईँको
मेरो भएको छैन, अब जाने हो एकछिनमा।
उनीहरूको निकटता रुचाइरहेका छैनन्।
देख्नुभयो त माया भन्ने चिज कस्तो हुँदो रहेछ। त्यस्तो हुँदा पनि दाइले आफ्नो मायालाई धोका दिनु भएन।
अञ्जना,
हजुर,
किन त्यहाँ गएर बसिरह? यहाँ काम छ, यहाँ आऊ।
ल ल हुन्छ सर। कस्तो छ भने यो रूपेश, मलाई मन नै पर्दैन।
हाम्रो सहकारीको अध्यक्षको भान्जो होइन र यो?
भन्छिन आमा अन्तर्गत त्रिवेणीको कथा नवौं भागसम्म आइपुग्दासम्म यिनै पात्रहरूको वरिपरि रहेको छ।
कोही मान्छे नभएको जस्तो झापा पुगेर आफ्नै भान्जोले
सञ्जयले कुसुमसँग बिहे गरेपछि सञ्जयसँग रिसाएका अमृतले बाख्रा चराउन गएको बेलामा सञ्जयलाई ढुङ्गाले हिर्काए।
यस्तो गरे फेरि यसको भाइ चाहिँ कस्तो मिलान्छ।
यो घटनाले गर्दा सञ्जयका बाउ छोराको भेट पनि गरायो। अमृतको विरुद्ध पुलिसमा उजुरी गरेर जितेन्द्र पनि त्रिवेणी आए।
बुवा ढोक गर।
ल भाग्यमानी भएस्। अनि के गरिस् र हान्यो त त्यसले?
मैले के गर्न, लुकेर बस्या रहेछ, आएर हान्यो नि।
मैले नगर भन्या व्यवहार गर्नुपर्छ के रे तँलाई? कहीँ केटी नपाए जस्तो।
चुप लाग, नातिनी बुहारी आइपुग्ली फेरि यही बेलामा, सुन्ली फेरि।
भन्या माने यस्तो किन हुँदो? खै देखा त कहाँ चोट लाग्छ।
यहाँ काँधमा लाग्छ।
कसो टाउको चाहिँ जोग्य छ, जानी जानी भुङ्ग्रोमा हात हाल्नुपर्छ के रे तँलाई?
त नबोल के जितेन्द्र, उसको इच्छाले जे गर्यो गर्यो, अब कति कराउँछस् त?
अनि खै त बुहारी?
उता धारामा गइछिन् बुवा।
के सञ्जयले कुसुमलाई बिहे गरेपछि छोरासँग रिसाएका जितेन्द्रको मन फर्केकै हो त?
यसको कमिजमा रगत लागेको थियो भाउको, अनि त्यही धोइदिन गएको छु।
अनि सञ्जयलाई ढुङ्गाले हिर्काएर भागेका अमृतलाई पुलिसले समाउला कि
अनि तैँले पुलिसलाई खबर गरिस् त?
रिपोर्ट लेखाएर आएको छु।
अमृतको यस्तो हरकतले सञ्जय र कुसुमको सम्बन्धलाई नै असर पुर्याउला? त्यस्तै सम्बन्ध विच्छेदको तयारीमा रहेकी सपना र उनको गर्भमा रहेको बच्चाप्रतिको उनको मोहले उनको जीवनलाई कतातिर मोड्ला? उता अञ्जना, किरण र रूपेश बीचको सम्बन्धको अझैसम्म केही भ्यू पाउन सकिएको छैन। खास उनीहरूको सम्बन्ध कसरी अगाडि बढ्ला? विद्यालयको शैक्षिक सुधारका निम्ति लागि परिरहेका हेडसरका लागि त्यही विद्यालयका अर्का शिक्षक जगत चुनौती भएर देखिएका छन्। सामुदायिक विद्यालयमा जागिर खाएर आफ्नो निजी विद्यालयको स्वार्थका निम्ति चलखेल गरिरहेका जगत र उनका साझेदार स्थानीय व्यापारी टोप बहादुरको चलखेलबाट जोगिएर हेडसर अगाडि बढ्न सक्लान् त? यी सबै कुरा थाहा पाउनका लागि भन्छिन आमाको आगामी अंकहरू सुन्ने कोसिस गर्नुहोला।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले त्रिवेणीको कथाको सारसंक्षेप सुन्यौं। आउने दिनमा त्रिवेणीको कथा कसरी अगाडि बढ्छ त थाहा पाउनका लागि भन्छिन आमाका आगामी भागहरू नियमित रूपमा सुन्न नबिर्सिनुहोस् है। श्रोता, अब भने आउनुहोस् भन्छिन आमामा 1000 दिने आमा र बच्चाका विभिन्न सवालमा गएको 10 हप्तामा पहिलो भागदेखि दशौं भागसम्म आइपुग्दा गरिएका छलफलका सारसंक्षेपलाई एकपटक सम्झ्यौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। भन्छिन आमाको पहिलो भागमा हामीले परिचयात्मक कार्यक्रम प्रस्तुत गरेका थियौं। यो भागमा हामीले मुख्यतः गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनको अवधि आमा र बच्चाको स्वास्थ्यको लागि निकै महत्वपूर्ण अवधि हो। त्यसैले यो समयमा आमा र बच्चाको स्वास्थ्य र खानपानमा उचित ध्यान पुर्याउन सके बच्चा निरोगी र फुर्तिलो हुन्छ र आमाको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने विषयमा हामीले छलफल केन्द्रित गर्यौं। प्रदेश 5 पाल्पा मदन पोखरा स्वास्थ्य चौकीकी सिनियर अनमी रिता थापा।
सुनौलो 1000 दिन भनेको चाहिँ एउटा गर्भवती भएदेखि बच्चा जन्मे पछाडि र त्यो बच्चा चाहिँ 2 वर्ष पुग्दासम्मको अवधि हो, जुन अवधिमा चाहिँ बच्चाको ब्रेनको विकास 80% हुन्छ भनेर हामीले त्यो बेला चाहिँ हरेक बार खाना चार खानुपर्छ, जसमा चाहिँ हामीले अब दाल भात तरकारी फ्रुटहरू होइन, अनि त्यस प्लस त्यसमा चाहिँ एक थरी पशुजन्य खाना खानु भनेर चाहिँ अब पशुजन्य भनेपछि दुध दही घिउ अन्डा मासु पनिर जे खाए पनि चाहिँ एक थरी खानुपर्छ। प्रत्येक दिन हामीले चाहिँ 1000 दिनसम्म खानु भनेर गर्भ रहेदेखि नै खाना त भइहाल्यो, हरेक बार खाना चारको खाना त आइहाल्यो। हामीले नियमित स्वास्थ्य चेकअप पनि गर्नु पर्यो होइन, त्यसमा चाहिँ हामीले 4 पटक जाँच्नै पर्छ भन्ने छौँ। त्यसमा चाहिँ 4 महिना 6 महिना 8 महिना 9 महिना 9 महिना होइन। आइरन पोषणको लागि चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आइरन चक्की खुवाउने हामीले 91 दिनदेखि नै हामीले आइरन चक्की सुरु गर्नुपर्छ। पोसिलो खानाहरू चाहिँ गर्भवती महिलालाई गर्भवती भएपछि अरूले खाने खानाभन्दा एक पटक थप खाना खुवाइन्छ, प्लस सुत्केरी भए पछाडि चाहिँ थप 2 पटक खाना खुवाइन्छ। त्यो किन भन्दाखेरि बच्चालाई उसले चाहिँ स्तनपान गराउने हुँदाखेरि थप पोषणको आवश्यकता पर्ने हुँदा त्यसले गर्दा हामीले थप खाना खुवाउनु जरुरी छ। हाम्रो भविष्य त त्यस्तै भयो भने चाहिँ हाम्रो आउनेवाला पिँढीलाई चाहिँ निरोगी होस्, भोलि पर्सि भविष्यका कर्णधार भनेको उनीहरू नै हुन् होइन। यो बेला पोषण लगायत अन्य विभिन्न अब ब्यालेन्स डाइटका कुरा भयो होइन, आराम गर्ने कुरा, हरेक चिज स्वास्थ्य संस्थाबाट चाहिँ सरसल्लाह लिँदाखेरि राम्रो हुन्छ होला।
कार्यक्रमको दोस्रो भागमा समेत 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाललाई नै निरन्तरता दियौं। यो छलफलमा प्रदेश 7 जिल्ला स्वास्थ्य कार्यालय बैतडीका पोषण सम्पर्क व्यक्ति सन्तोष पाण्डेले बच्चा पेटमा रहेदेखि पोषणमा ध्यान दिने हो भने भविष्यमा ठूलै उपलब्धि पाउन सकिन्छ भन्नुभएको थियो।
जग बलियो भयो भने मात्रै घर बलियो हुन सकन्छ। मानव जीवनको चाहिँ सबभन्दा महत्त्वपूर्ण भाग यो 1000 दिनको हो। त्यसै हिसाबले जग भनेको गर्भावस्था हो। गर्भावस्था बठेलेभरि बच्चा जन्मिसकेको 2 वर्षभित्रमा चाहिँ हामीले बच्चाको पोषण अवस्थामा ध्यान दियो भने पक्कैले 1000 दिनको उपलब्धि चाहिँ जीवनकालभरिसम्म पाइन्छ। गर्भवती अवस्था एक विशेष अवस्था हो। गर्भ रहेको थाहा पाउने बित्तिकै पोषण अवस्थामा ध्यान दिनुपर्ने हुन्छ।
कार्यक्रमको तेस्रो भागमा परिवार योजनामा दम्पतिको समान भूमिकाको बारेमा कुराकानी भयो। यो कुराकानीबाट परिवार योजनाका बारेमा दम्पतिले एकअर्काबीच सरसल्लाह गर्न एकदमै आवश्यक छ भन्ने कुरा हामीले थाहा पाएका थियौं। सरसल्लाह कसरी गर्ने त? गण्डकी प्रदेश धौलागिरी अञ्चल अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सागर कुमार राजभण्डारीले हामीलाई यस्तो सल्लाह दिनुभएको थियो।
सबैभन्दा परिवारको विश्वासिलो साथी भनेको नै दम्पति हो। जति पनि चिजहरू छन् सबै कुरा खुलस्त भइराखेको हुन्छ। त्यसकारण चाहिँ स्पष्ट रूपमा एकले आफ्ना समस्याहरू चाहिँ भन्नुपर्ने हुन्छ र आफ्ना समस्याहरूको बारेमा कसरी समाधान गर्ने भन्नेमा दुईजना मिलेर नै सल्लाह गर्नुपर्ने हुन्छ। त्यसकारण परिवार नियोजनको साधन र उसको प्लानिङको बारेमा खुलस्त रूपमा उहाँले कुरा गर्न सक्नुहुन्छ। सन्तान जन्माउने क्षमता 50-50% महिलामा र पुरुषमा बराबर रहेको हुन्छ। दुवैको पार्टनरको चाहिँ त्यत्तिकै भूमिका रहन्छ। त्यसकारण चाहिँ यी दुवैले चाहिँ सक्रिय रूपमा सहभागी भएर चाहिँ यो सल्लाह गर्यो भने फ्यामिलीलाई व्यवस्थित गर्न सकिन्छ।
परिवार योजनाकै सवाललाई निरन्तरता दिँदै कार्यक्रमको चौथो भागमा पहिलो गर्भधारणको लागि उचित र उपयुक्त उमेरका सवालमा हाम्रा छलफलहरू केन्द्रित भए। कुनै पनि महिला 20 वर्ष उमेर पूरा नहुँदासम्म बच्चा जन्माउनका लागि शारीरिक एवं मानसिक रूपमा तयार हुन्नन्। त्यसैले पहिलो बच्चाको तयारी 20 वर्ष पूरा भएपछि मात्र गर्नुपर्छ भन्ने कुरा यो छलफलबाट हामीले थाहा पाएका थियौं। प्रदेश 1 सङ्खुवासभा जिल्ला जनस्वास्थ्य कार्यालय मातृ शिशु स्वास्थ्य फाँटकी सिनियर अनमी पुष्पा दाहाल।
20 वर्ष उमेर नपुग्दाखेरिको अवस्थामा चाहिँ उनीहरू शारीरिक, मानसिक, सामाजिक, भावनात्मक रूपमा परिपक्व बनिसकेका हुँदैनन्, जसले गर्दा चाहिँ उनीहरूको अब शारीरिक रूपमा त त्यसै अपरिपक्व हुन्छन् भने अरू पनि जिम्मेवारी वहन गर्न नसक्ने, आत्मनिर्भर भइसकेका हुँदैनन्, जसले गर्दा के गर्ने, कसरी गर्ने भन्ने कुराहरू, विविध कुराहरू उनीहरूले निर्णय लिन नसकेको अवस्था हुन्छ भने उनीहरूको शारीरिक रूपमा बच्चा जन्माउने, गर्भधारण नै गर्ने अवस्थामा पनि उनीहरूलाई सानो उमेरमा हुने बित्तिकै कुपोषित हुने, हैन, रक्त अल्पता हुने, अनि बच्चा जन्माउँदा पनि उनीहरूको अब राम्रोसँग शारीरिक विकास नभएकोले एकदमै बच्चा जन्माउन गाह्रो हुने, साथै बच्चा पनि कम तौलको जन्मिने, साथै कुपोषित पनि हुन्छ, साथै कम तौल भएकोले उसले जन्माउने बच्चा नै पछि गएर राम्रो नहुने भएकोले हामीले हेर्दा नै पनि 20 वर्ष अगाडि बच्चा जन्माउँदाखेरि आमालाई साथै बच्चालाई दुवैजनालाई पनि यस्ता किसिमका समस्याहरू आउने भएकोले हामी 20 वर्षभन्दा अगाडि बच्चा जन्माउनलाई चाहिँ यस्ता किसिमका खतराहरू हुन्छन्।
कार्यक्रमलाई निरन्तरता दिने क्रममा पाँचौं भागमा आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्रै पहिलो बच्चाको योजना किन भन्ने सवालमा कुराकानी भयो। प्रदेश 7 कञ्चनपुरमा रहेर प्रजनन स्वास्थ्यको क्षेत्रमा कार्यरत अशोक पाण्डे।
कलिलै उमेरमा बच्चा जन्माउँदाखेरि विभिन्न किसिमको पाठेघरको समस्या देखिएको यहाँले पनि देख्नुभयो होला। सुदूरपश्चिमकै जस्तो विभिन्न पहाडी जिल्लाहरू बाजुरा, अछाम, बझाङ, दार्चुला, बैतडीको केही क्षेत्रहरू, डडेलधुराको केही क्षेत्रहरू जहाँ चाहिँ दुर्गम क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा आमाहरूलाई पाठेघर खस्ने समस्या र पाठेघरको क्यान्सरको जटिलताहरू धेरै देखिएको छ। र यो सबै के हो भने कलिलै उमेरमा बिहे भयो, कलिलै उमेरमा बच्चा जन्मियो, उनीहरूले आवश्यकता अनुसारको पोषण पाएन र काममा मात्रै उनीहरू गइरहने र स्वास्थ्यको ख्याल नगरेको हुनाले एकातिर आमाको स्वास्थ्य बिग्रियो भने अर्कोतिर पोषणकै अभावमा बच्चाको स्वास्थ्य पनि बिग्रियो। स्वास्थ्यमा एउटा असर पर्यो, मानसिक रूपले उनीहरूलाई असर पर्यो, त्यसपछि उनीहरूको पढाइ शैक्षिक क्षेत्रमा असर पर्यो, उनीहरूको जीविकोपार्जन गर्ने क्षेत्रमा पनि यसले असर पारेको देखिन्छ।
कार्यक्रमको छैटौं भागमा परिवारको समग्र विकासका लागि परिवार नियोजनको योगदानका विषयमा हाम्रा कुराकानीहरू केन्द्रित भए। हरेक दम्पतिले परिवार योजनाका सवालमा सल्लाह गर्नै पर्छ भन्ने कुरा हामीलाई यही भागमा कर्णाली प्रदेश सुर्खेत कालागाउँ क्षेत्रीय अस्पतालकी नर्सिङ अधिकृत गीता पन्थले बताउनु भएको थियो।
परिवार नियोजन भन्ने बित्तिकै परिवारको समग्र विकासकै लागि गरिने योजना हो, किनकि यसले बच्चाको स्वास्थ्यलाई राम्रो गर्छ, आमाको स्वास्थ्यलाई राम्रो गर्छ। परिवार नियोजनले परिवारको मात्रै होइन समग्र देशको नै विकास गर्छ। परिवार नियोजनका अस्थायी साधनहरू सबैको बारेमा फाइदा बेफाइदा बुझेर आफ्नो आवश्यकता के हो त आफूले नै निर्णय गरेर कुन चाहिँ साधन लिँदा राम्रो हुन्छ भनेर लिँदाखेरि चाहिँ राम्रो हुन्छ।
भन्छिन आमाको सातौं भागमा भने हामीले महिनावारीको समयमा सरसफाईको महत्वका सवालमा कुराकानी गर्यौं। यो छलफलबाट हामीले महिनावारी अर्थात रजस्वला हुनु भनेको महिला किशोर अवस्थामा प्रवेश गरेसँगै सुरु हुने सामान्य एवं नियमित शारीरिक प्रक्रिया हो भन्ने कुरा थाहा पाएका थियौं। प्रदेश 3 दोलखा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रकी अहेब इन्दु केसी।
मान्छेहरूको के धारणा हुन्छ भने त्यहाँ देखिँदैन हैन, जे गरे पनि हुन्छ, जस्तो फोहोर कपडाहरू राखे पनि हुन्छ हैन, अनि दिनमा जतिचोटि नफेरे पनि हुन्छ, के भएर मान्छेले देख्ने ठाउँ होइन भन्ने त्यस्तो किसिमको त्यो हुन्छ हैन। तर त्यस्तो होइन, शरीरको सबभन्दा बढी सफाई गर्नुपर्ने पार्ट छ भने त्यो हो र महिनावारी भएकोलाई चाहिँ एकदमै जरुरी छ सरसफाई गर्नु हैन। डेली नुहाउने, डेली नुहाएपछि यतिकै पनि सरसफाई भइ नै हाल्छ हैन। अनि प्याडहरू फेर्ने, सेनिटरी प्याड नै सबैले प्रयोग गर्छन् भन्ने छैन, अहिले पनि अधिकांशले चाहिँ अर्को कपडा नै प्रयोग गर्नुहुन्छ। त्यो कपडालाई पनि एकदम राम्रोसँग धोएर हैन, घाममा सुकाएर, त्यो भित्रभित्रै टाँगेर मात्रै हुँदैन, त्यसमा कीटाणुहरू डेभलप हुन्छ। त्यो भएर चाहिँ नि घाममा सुकाएर अनि राम्रोसँग प्रयोग गर्नुपर्छ।
कार्यक्रमको आठौं भागमा पानी शुद्धिकरण गरी सुरक्षित बनाउने उपायका बारेमा हाम्रा छलफलहरू केन्द्रित भए। यो छलफलबाट हामीले उमालेर वा फिल्टर गरेर पानीलाई सुरक्षित बनाएर मात्र पिउनुपर्छ। यो सँगै पानी शुद्धिकरण गर्न सोडिस विधि वा क्लोरिन झोलको प्रयोग समेत गर्न सकिन्छ भन्ने हामीले थाहा पाएका थियौं। प्रदेश 5 बाँके नेपालगञ्ज स्वास्थ्य चौकी इन्चार्ज सीताराम चौधरी।
पानी शुद्ध करे के विभिन्न तरीका है, जैसे कि अब आप फिल्टर करना, अगर आपके समय में फिल्टर नहीं है तो सबसे आसान तरीका है पानी उमालो। उमाले के टाइम में एक बार भुलका आए के चाहिए क्या, भग भग उमली तो वो पानी खाने से आपका सुरक्षित हो जाता है। बंदा सरल तरीका तो पानी उमालना, और दूसरा दूसरा तरीका भी है, जैसे फिल्टर करना। आपके पास में अगर बाजार से मिला हुआ फिल्टर है तो फिल्टर ही हुई, और दूसरा सोडिस विधि से आप लोग 7-8 घंटा लग सकता है। सफेद प्लास्टिक बोतल हो सकता है तो उसमें आप पानी भर के वो पानी के घाम में 7-8 घंटा कम से कम अगर उसमें पानी भर के बोतल बंद करके थोड़ा छड़के करके घाम में सुखाए के पड़ी। एक तरीका वो है। एक दूसरा तरीका है, बाढ़ के समय में तो जन स्वास्थ्य भी बांटता है, एक किसिम का झोल आवत है क्लोरीन झोल, और वो पानी में डाल के फिर कीटाणु मुक्त करा जाता है पानी के। वो बाजार में आप लोग खरीद भी सकते हैं, लेकिन उतना कोई अब बाढ़ के समय में कोई इधर उधर कर भी नहीं सकता। सबसे आसान तरीका है आप लोगों का उमालना, उमाल के तुरंत खा सकते है।
यसैगरी भन्छिन आमाको नवौं भागमा गर्भ अवस्था किन विशेष अवस्था हो भन्ने विषयमा हाम्रा छलफलहरू केन्द्रित भए। यो भागमा हामीले गर्भावस्थामा विशेष ध्यान पुर्याउनु भनेको भविष्यमा स्वस्थ बच्चा जन्माउनका लागि लगानी हो। त्यसैले गर्भ रहेदेखि नै नियमित जाँचसँगै गर्भवती महिलाको खानपान र स्वास्थ्यमा उचित ध्यान दिनुपर्छ भन्ने थाहा पाएका थियौं। प्रदेश 5 गुल्मी तमघासकी महिला स्वास्थ्य स्वयंसेविका विमला गौतमको कुरा सुनौ।
1000 दिन भनेको बच्चा गर्भमा आएदेखि बच्चा 2 वर्ष नपुगुन्जेलको समय अवधि हो। अब पहेँला फलफुल, अब हरियो सागपात जस्तै अब गेडागुडीहरू भए, मासुजन्य पदार्थहरू भए, यिनी कुराहरू आमा र बच्चालाई एकदमै आवश्यक पर्ने हुन्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दशौं भागसम्म आइपुग्दा 1000 दिने आमा र बच्चाका विभिन्न सवालमा गरिएका छलफलका सारसंक्षेप सुन्यौं। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नको लागि तपाईको पैसा नपर्ने नम्बर हो।
एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 0 0 0।
फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 0 0 0।
याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ दिएको निर्देशन अनुसार सुझाव, प्रतिक्रिया एवं जिज्ञासा नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
तपाईको फोन हामी हप्तैभरि लिनेछौँ र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा लाग्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
नमस्ते, म कुमाई गाउँपालिका वडा नम्बर 5बाट मिना बोहरा। भन्छिन आमा कार्यक्रममा गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको अवधिमा अपनाउनु पर्ने पोषण र स्वास्थ्यको हेरविचारबारे सिक्न पाइएको छ। म सधैँ सुन्ने गर्दछु र अरू छरछिमेकीहरूलाई, साथीहरूलाई पनि सुन्नु भन्दछु। भन्छिन आमा कार्यक्रममा साह्रै मनपर्छ।
नमस्कार, मेरो नाम पुष्पा राई, सोलु कागेलबाट। म सुनौल 1000 दिनको आमा भएको छु। सरसफाइमा ध्यान दिइरहेको छु। म झोलिलो र पोषणयुक्त खानाहरू पनि खाइरहेको छु। भन्छिन आमा कार्यक्रम सुनेपछि धेरै प्रेरणा मिलिरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ राम कालीकोटे, मेरो स्थायी ठेगाना धादिङ। विशेष गरी यो भन्छिन आमा कार्यक्रम सुनिरहँदाखेरि साँच्चै नै समुदायमा पारेको सकारात्मक विषयको बारेमा पनि धेरै राम्रो लागिरहेछ।
नमस्कार, म हिलियाङ 2 पाँचथरबाट लीला श्रेष्ठ। हामीले यस भन्छिन आमा कार्यक्रम सुनिसकेपछि धेरै सल्लाह सुझाव पाएका छौँ र हाम्रो समाजमा धेरै परिवर्तन भएको छ। यस कार्यक्रम सुनेपछि 1000 दिनका आमाहरूमा पनि सुधार आएको छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं। कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीमा सञ्जयलाई कसले ढुङ्गाले हिर्काएर घाइते बनायो? यसको सही जवाफ हो अमृतले। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ कर्णाली प्रदेश रुकुम बाफीकोट गाउँपालिका वडा नम्बर 1 का ललिता मल्ल। ललिताजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौं। यसैगरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, गर्भ रहेदेखि सुत्केरी हुनु अघिसम्म गर्भवती महिलाले कम्तीमा पनि कति पटक स्वास्थ्य जाँच गर्नुपर्छ? प्रश्न फेरि पनि, गर्भ रहेदेखि सुत्केरी हुनु अघिसम्म गर्भवती महिलाले कम्तीमा पनि कति पटक स्वास्थ्य जाँच गर्नुपर्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै रेडियो कार्यक्रम लहर भन्छिन आमामा दशौं भागसम्म आइपुग्दा 1000 दिने आमा र बच्चाका विभिन्न सवालमा गरिएका छलफलको सारसंक्षेप सुन्यौं। सम्झनुहोस्, त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने म यशोदा पनि बिदा भएँ। नमस्कार।
भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।